जेनजी आन्दोलनमा घाइते भएका यी अभिषेक भाइले कुन लिडरसँग कुरा गर्दैछन्, तर एकदमै सही कुरा गरेको छ। तपाईँलाई कस्तो लाग्छ यो भाइको कुरा? के सही लाग्दैन? भिडियो एकैछिन हेर्नुहोस् त।
हट्नु पनि भने होइन, तर तपाईँ यदि सक्नुहुन्न भने, तपाईँले अहिले जुन तरिकाले म सक्दिनँ भनेर भन्नुभयो नि, यो सक्नुहुन्न भने तपाईँले सिधा 3 करोड जनतालाई प्रेस मिट पनि बोलाउनु पर्दैन, तपाईँकै भिडियोबाट तपाईँकै फेसबुकबाट यति भनिदिनु पर्यो कि घाइतेहरू, मैले घाइतेहरूलाई जसरी पनि तपाईँले
प्रेस मेरो पनि हो, तिमीभन्दा अगाडि पनि हामी लडिरहेको थियौँ है भाइ, यो आन्दोलनभन्दा अगाडि पनि हामी लडिरहेको थियौँ है भाइ।
लडिरहेको थियो, लडी
यस्तो हाउडे होइन, तिमीहरू जेनजी आन्दोलनमा आयो बेलामा 10 वर्षपछि हामी पनि लडेर बसेको भाइ, होइन?
यस्तो हो के, यस्तो हेलो ब्रदर, के कुरा गरे?
कतिवटा आन्दोलन हामीले पनि गरेको छैन भाइ।
अहिले को के भएको छ थाहा छ? 76 जना शहीद भएको छ। जोक लगाएर मजाक लागिरहेको छ यहाँ, मजाक हो यो? के तरिकाले कुरा गरे? हामी पनि लड्यो अरे 10 वर्ष अगाडि, 20 वर्ष अगाडि त के अरे माओवादीले पनि लडेको थियो त। अब के माओवादीले हिजोको दिनमा लडेको थियो भने अब माओवादीसँग मिल्न जानु हामी? के कुरा गरे? आजको दिनमा हाम्रो आन्दोलनबाट चाहिँ लिडर बनाएको कसलाई हो? कुरा गर्छ यार, म यो यसरी लडेको थिएँ, उसरी लडेको थिएँ। हिजोको दिनमा तपाईँ पर्सनली, तपाईँ इन्डिभिजुअली, तपाईँ हामी नेपालको के अरे संयोजक थियो होला, यो थियो होला, त्यो थियो होला, तर आजको दिनमा त जेनजीको लिडर भनेर त तपाईँलाई चिन्छ नि यार। जेनजीको लिडर तपाईँ एकजना इन्डिभिजुअली मान्छे जस्तो लाग्छ अहिले तपाईँलाई? तपाईँ इन्डिभिजुअली एकजना मान्छे जस्तो लाग्छ भनेको तपाईँलाई? कुरा गर्छ यार, पारो तताउनु भएन नि यार। हामी हस्पिटलमा बसेर बसिरहेको छ हामी, के अरे त्यो पारो तातिन्छ, पारो तातिन्छ त पोख्नु पर्यो, पारो तातिन्छ त गएर पोख्नु पर्यो प्रधानमन्त्रीलाई। यसरी चाहिँ दबाब दिइरहेछ जेनजीहरूले। घाइते भएर 53 दिन भइसक्यो, न खुट्टा यता लान मिल्छ न खुट्टा उता लान मिल्छ। तिमीहरू बाहिर बसेर जतिखेर नि चुनावको यता पनि छैन उता पनि छैन भन्छ, मेरो खुट्टा यताबाट पनि जाँदैन उता पनि जाँदैन कुरा गरेछ। चुनावको यता र उता पार्टी, अहिले पार्टी बनाउनको लागि सल्लाह गरेर, पार्टी बनाउनको लागि सल्लाह गरेर बस्ने कुरा बेला हो यो। पार्टी बनाउनलाई सल्लाह गरेर बस्नु पनि बेला हो। यतिखेर शहीद परिवार एकजना पनि तपाईँको नराम्रो भन्दैन भन्छ, तर शहीद, त्यो शहीदको भित्री आत्मालाई सोध्नु एकचोटि, शहीद परिवारको भित्री आत्मालाई सोध्नु, त्यो शहीद के का लागि शहीद भएको थियो होइन, के कुराको लागि शहीद भएको थियो, के को लागि चाहिँ उसले टाउकोमा गोली थापेको थियो होइन, आजको दिनमा कोख रित्या छ, त्यो कोख के को लागि रित्या थियो होइन, आजको दिनमा सन्तुष्टि छ भनेर सोध्नु। आजको दिनमा तपाईँले सिम्प्याथी दिनको लागि कुनै कम्पन्सेसन दिनुभयो होला, बुझ्नुभयो नि, कम्पन्सेसन दिनुभयो होला, तर आजको दिनसम्म त्यो आमा खुसी छ भनेर एकचोटि सोध्नु त, खुसी छ कि छ भने पनि म चुप लाग्छु। यदि त्यो घाइते के अरे शहीद परिवारको आमाले म खुसी छु, सुदन बाबुले जे गरिरहनु भएको छ त्यो खुसी छु, 3 महिना भयो, अब 6 महिनासम्म सुदन बाबुले केही नगरिकन चुनाव हुन्छ भने नि म खुसी छु भनेर भने पनि म खुसी छु ल, बुझ्नुभयो? किनकि मेरोभन्दा मार्का ठुलो।
हो, तपाईँलाई कस्तो लाग्यो यो भाइको कुरा? मलाई चाहिँ एकदमै सही लाग्यो है। तपाईँलाई पनि सही लाग्छ भने भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।